केही भन्न चाहनुहुन्छ भ्युवर्सहरूलाई?
ल भाइको भ्लगलाई माया गरिदिनु होला, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
मामालाई यसो खोइ भाइ, मामालाई राम्रो सपोर्ट गरेको छ फिनल्यान्डमा नेपाली है।
ल। दामी दामी नेपाली चिजहरूलाई माया गर्नु, मजाले हेर्नु।
हजुर।
अनि thank you very much.
Guys, म फेरि पनि आइसकेको छु आफ्नै
एउटा फुटबल कोर्टमा गेम हुँदैछ All Star under 13 versus Lady under 13।
को भेटिनु भयो त? नाम के होला भाइको?
र अर्को फुटबल कोर्टमा हुँदैछ कर्णाली under 12 versus Narayani under 10।
के भन्नुभयो? Ankit. ग्रोबोको गिफ्ट के अरे, बिग फ्यान होइन त? ल हस्, ल धन्यवाद। अब यो चाहिँ कहिले आउँछ? मङ्गलबार।
यो भ्लग चाहिँ ट्युसडे आउँछ, हेर्न नबिर्स्यो है।
हेलो गाइज, म फेरि पनि आइसकेको छु हाम्रै ग्रोबो भ्लगमा। अनि यहाँ हुनुहुन्छ आजको रेफ्री, हिमालय क्लबको रेफ्री हुन जानु। रेफ्रीलाई कस्तो लागिरहेको छ, कस्तो खेला जस्तो लागेको छ आफूलाई?
No, I don't speak Nepali.
अनि यता को हुनुहुन्छ? फेरि पनि म आइसकेको छु।
म चाहिँ रेफ्रीहरूलाई सम्हाल्ने मान्छे मेन।
ए
Hei, jollekin, उसलाई के भनेको अघि नि? म रेफ्री हुने होइन, म कालो हुने होइन गमले। अनि अझै अनि म किन गममा बस्नु सकेको हो? भिटामिन डी पाउनुपर्छ।
ल ठिक छ, त्यसो भए अरू केही भन्नु छ भने भनिहाल।
देखाइदिनु दुईजनालाई।
ए नमस्ते, हजुरहरू कहाँबाट आउनुभयो होला? फिनल्यान्डबाट। ग्रोबोको फ्यान हो क्या? हो? हो, बिग फ्यान हो हजुर। ओहो, ल यो क्लिप पनि त्यसो भए त्यो भ्लगमा आउँछ है त, गएर ग्रोबोमा हेरिहालौँ है।
Haters होइन।
के हुँदैछ?
Haters. नै, यिनीहरू उसको फ्यान होइन, यिनीहरू नै, यिनीहरू haters हुन्।
हो होइन, फ्यानहरू होइन, होइन त्यस्तो भन्नुहुन्न, फ्यानहरू हो।
Haters हुन्।
कहाँ हेर्नुहोस्, त्यो भन्ने नै होइन नि। फेरि पनि म आइसकेको छु भन्नुभयो होला है, दुईचोटि भइसक्यो। के भन्ने मैले, कता गएर भन्ने त?
सो गाइस, हिजो देखिहाल्नुभयो फुटबल भएको थियो निशान र निशानको नेपालीहरूको बिच। हिजो फुटबल खेले, आज त हेर्नु त मान्छे कहाँ हो निशान? हामी
हस्पिटल।
किन होला?
सुत्न।
ल यी गाइस, फुटबल बिरामी भएर खोकी लागेर चिसो बसेर यहाँ आइसक्यौँ हामी हस्पिटलमा। अनि मैले चाहिँ ल्याएँ है निशानलाई हस्पिटलसम्म भनेर आफै गाडी चलाएर भनेर भन्न मिलेन।
आफै गाडी चलाएर होइन?
काइली हामीले गाडी चलाएर ल्याउनु भयो है। काइली आमा कति खतरा चलाउनु हुँदो रहेछ अटोमेटिक कार, उडे जस्तै भएको थियो है त्यो गाडीमा आउँदाखेरि काइली आमा चलाउनुमा।
म त खतरा उडाइदिन्छु म त, उडाइदिन्छु।
अनि लाइसेन्स निकाल्नु भएछ, कङ्ग्रेचुलेसन छ हजुरलाई।
धन्यवाद धेरै धेरै।
एकैचोटिमा होइन हजुरको?
म त पहिलोचोटि हो कि, कति अरूले मात्रै गर्नु पनि पहिलोचोटि हो, मेरो पनि पहिलोचोटि हो।
ल कङ्ग्रेचुलेसन, पहिलोचोटि है गाइस। ल यसरी हामी त एकैचोटिमा निकाल्छौँ क्या, हामीलाई त सजिलो लाग्छ यस्तो कुराहरू, किनकि त्यो सजिलै हो हाम्रो लागि। अहिले चाहिँ हामी हस्पिटलमा छौँ, निशान बिरामी भएर। अब चाहिँ हामी एकछिनमा भेट्छौँ।
इन्जर्ड भएर। इन्जर्ड।
कहाँ इन्जर भयो?
कहाँ इन्जोय? सो गाइस, अनि त्यो फुटबल गेमहरू देखिहाल्नुभयो होला है। अनि त्यसपछि
अब म आइसकेँ त भनेकै छैन।
ए अविनाश आइसक्यो है गाइस। हामी भाटा हुनुहुन्छ हाम्रो प्यारो प्यारो गेस्ट, जहिले पनि हरेक एक एक दुई दुई हप्ता होइन एक एक महिनामा अनुहार देखाउँदै घुप्प परेर आउने mister Avinash Oli.
Thank you, thank you, thank you, arigato.
Editor, हाम्रो एडिटर है। अनि त्यसपछि कस्तो लागिरहेछ हजुरलाई यहाँ आउँदाखेरि?
मलाई दामी लागिरहेको छ यो ठाउँ चाहिँ, मलाई सही लाग्यो। एकदम ठुलो खुल्ला ठाउँ रहेछ है, सहर जस्तो पनि, तर अलिकति ठुलो ठुलो खुल्ला खुल्ला पनि रहेछ, एकदम राम्रो रहेछ।
हजुर। अनि आज चाहिँ हामी कहाँ जान लागेको छौँ?
आज चाहिँ हामी कृष्ण मन्दिर जान लाग्छौँ हेलसिन्कीको।
अस्तिको भिडियो हेरिहाल्नु भयो होला गाइस, त्यो भाइरलै भयो है त्यो भिडियो त।
चल्यो ड्याम्की ड्याम चल्यो एकदम।
अनि गाइस देख्नुभयो नि, हामीले त राम्रो कुरा हाल्छौँ नि। त्यही अविनाश चाहिँ फर्स्ट टाइम हो अविनाशको। अब हेरौँ कस्तो हुँदो रहेछ, अविनाशलाई कस्तो लाग्दो रहेछ है।
म त अहिलेसम्म देखेको पनि छैन, ऊ चाहिँ गइरहेको हुन्छ फेरि।
ल म त नर्मल हो, म त सधैँ गइराख्ने, आफू त भक्ति पऱ्यो नि त गाइस। अविनाश चाहिँ भक्ति पऱ्यो, म चाहिँ भक्ति पऱ्यो, त्यही त फरक हो नि राम्रो मान्छे र नराम्रो मान्छेमा होइन। ल अहिले चाहिँ यहाँ रोडहरू बन्द रहेछ। अब यहाँदेखि चाहिँ 2 मिनट हो गाइस हेर्नु है। सो गाइस मन्दिर चाहिँ यहीँ हो, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ पुजारी बाजे बस्ने ठाउँ हो, यतापट्टि घर चाहिँ है। अविनाश कस्तो लाग्यो त मन्दिर देखेर?
मलाई त अचम्म लाग्यो, यस्तो नजिकै रहेछ, पुरा रोयल इन्ट्री रहेछ, यत्रो ठुलो, सही रहेछ।
अब चाहिँ सकिसक्यो होला त्यो उ गर्ने, आरती गर्ने। अविनाश चाहिँ लजा कि क्या हो?
नै फोटोमा मैले।
मन्दिर आएर हजुरले प्रसाद पनि खाइसक्नुभयो, कस्तो लाग्यो हजुरलाई? प्रसाद ग्रहण गर्नुभयो?
एकदम प्रसादम गरेको मैले चाहिँ एकदम रमाइलो लागेको, राम्रो लाग्यो। भाइब चाहिँ राम्रै छ, एकदम राम्रो फिल छ। अहिले चाहिँ खाली भइसक्यो, सबैजना गइसक्नुभयो।
हजुर।
अहिले हामी मात्र छौँ, अब हामी पनि जाने हो।
ल जाऊँ।
एकछिन बसौँ।
सो गाइज, अविनाशलाई चाहिँ मैले घुमाइदिइहालेँ कृष्ण मन्दिर। अनि त्यसपछि फेरि इसो ओमेना एली यानि कि फिनल्यान्डको सबसे ठुलो ठुलो मल, सपिङ मल पनि घुमाइदिएको थिएँ, तर खिच्नै बिर्सेछु क्या अविनाश।
हजुर, यसले भ्लगै खिच्दैन रहेछ कि गाइस, हल्का अल्छी भएछ म गएदेखि। मैले चाहिँ एउटा सबक सिकाएर पठाउनेवाला छु।
ए एडगर कट हानेको छ त कपाल त त्यस्तै देखिया त गाइज। के हो अविनाश त हिरो हिरो देखिन थाले नि त आजकल।
जाडो छ, यो लाउनु पर्यो।
So hey guys, welcome to एकदम स्पेसल दिन छ है। अनि आज चाहिँ हामीले नेपाली प्रोग्राम हुन गइरहेको छ फिनल्यान्डमा र त्यहाँ आउँदै हुनुहुन्छ तिनजना चर्चित कलाकार, हास्य कलाकार भरत मणि, सुभाष कार्की, ए सरी, ए सुभाषजी यानि कि भिखारी।
हजुर। भरत मणिज्यूको। अफकोर्स। वाउ, जी।
अनि अर्को आउँदै हुनुहुन्छ एकजना आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ चिनेन। अनि त्यो नचिनेको मान्छेको लागि चाहिँ म सरी माग्न चाहन्छु। अहिले हजुरलाई ए हजुरले पनि भ्लग हेर्नुहुन्छ होला है? ए सरी, हजुरलाई त मैले चिनेर भ्लग त हेर्नु होला। अहिले ए च्यानलको नाम सोधिहाल्नुहुन्छ, किनकि अब हजुरलाई त मैले खिचिहाल्छु। त्यसपछि अनि आउँदै हुनुहुन्छ गाइस, हेर्नु होला। अनि अब चाहिँ हामी जान लागेको छौँ, त्यो चाहिँ हेलसिङ्कीको सेन्टरदेखि हल्का टाढा यता ओडी लाइब्रेरी भन्नेनिर छ, त्यतानिर छ, त्यो चाहिँ पर्छ।
एकदम पपुलर डेस्टिनेसन हो हेलसिन्की।
र अब चाहिँ हामी ट्रेनबाट जाँदैछौँ है त। ल सो गाइस, हामी चाहिँ एयरपोर्ट पुगिसक्यौँ, ए एयरपोर्ट रे सरी, हामी चाहिँ ट्रेन स्टेसन पुगिसक्यौँ। अनि ट्रेन चाहिँ अब आउँदैछ 5 मिनटमा। त्यसपछि चाहिँ हल्का ट्रेनको हल्ला आयो, त्यसपछि चाहिँ हामी अब ट्रेन चढ्छौँ, अनि त्यसपछि सिधै जान्छौँ हेलसिङ्की सेन्ट्रल रेलवे स्टेसन। त्यसपछि भेटौँला है त। अनि साथीहरू, हामी चाहिँ यहाँ ट्रेनमा बसिसक्यौँ है। अब देखिसक्नुहुन्छ मलाई, ए कहाँ ल्याउँछ ऊ त्यहाँ बस्नु भएको। अनि ट्रेन चाहिँ ठ्याक्कै 45मा पुग्छ। त्यसपछि हामी ठ्याक्कै पुगेर ठ्याक्कै 6 बजी स्टार्ट हुने। हामी जहिले टाइममा हिँड्छौँ क्या, जहिले पनि मिलेर।
हामी ट्रेनमा किन बसेछौँ भन्नु?
हामी ट्रेनमा ए त्यहाँ पार्किङ पाइँदैन नि त, हेलसिङ्की पऱ्यो नि त।
किन त्यहाँ पार्किङ पाइँदैन, सेन्टर मेन मुटुमा हो नि त, पार्किङ पाइन्न आयो।
हजुर, त्यसैले गाइस काठमाडौँमा पार्किङ खोज्न कति गाह्रो पर्छ, त्यस्तै हो क्या है।
त्यही भएर गाडी घरमा राखेर
त्यही भएर ट्रेनमा गएको आज चाहिँ हामी। त्यही पनि कति लाखको भन्नु न, 1 लाख। सो साथीहरू, भिखारीको चाहिँ नाटक सुरु भइसक्यो रे। सरी, हाम्रो उहाँ सर कमेडी स्टारको, तर हामी चाहिँ हल्का ढिलो भयौँ क्या, ट्रेनले हल्का ढिलो गर्यो नि, त्यो हाम्रो मिस्टेक होइन नि त गाइस, होइन?
कमेडी हल्का डिले रहेछ कि ट्रेनमा, हामी आइसक्यौँ त ठाउँमा।
हामी चाहिँ अब पुग्यौँ, अब चाहिँ एकछिनमा ल। सो साथीहरू, हामी चाहिँ यहाँ पुगिसक्यौँ है। अनि कलाकारहरू हेर्न सक्नुहुन्छ, यहाँ पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ, यता रेडी हुनुहुन्छ। अनि अब चाहिँ हामी सिधै भित्र गएर हेर्छौँ है कस्तो छ भनेर।
एनिवे, भरतजी र सुमनजीको कुरा गर्दै थिएँ। भरतजी र सुमनजीसँग हिँड्न साह्रै न ओइ भिखारी, तैँले त माग्न। तर कस्तो वान गो, कस्तो भयो फिनल्यान्ड हेलसिन्की? आफ्नो कार्यव्यस्तताको बावजुद पनि।
ल प्रोग्राम देखिहाल्नुभयो, यहाँ चाहिँ फोटो कार्यक्रम भइरहेछ है, हेर्न सक्नुहुन्छ। ल ल गाइस, यो आजको भिडियो चाहिँ हेरिसक्नु होला। हजुरले त खिच्नुभयो त फोटो टन्ने होइन? कस्तो लाग्यो हजुर? त भिआइपी गेस्ट हो आजको।
हजुर।
गाइस यता पनि भइरहेछ है फोटो प्रोग्राम, ल हेर्न सक्नुहुन्छ है। ल साथीहरू, यदि मैले देखाइहालेँ अब हेर्न सक्नुहुन्छ यहाँनिर है। अनि ए एउटा कुरा त मैले भन्नै बिर्सेछु।
हजुर नमस्ते।
ए नमस्ते, के हो यो?
हजुरको एकदम राम्रो पर्फर्मेन्स थियो, हाम्रो पनि यहाँ भ्युवर्सले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
ए यहाँहरूको भ्युवर्सले हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया मेरो हेरिदिनु होला, किनभने यहाँहरू भाइहरूको भन्दा कम चाहिँ मेरो आउनु थालेको छ।
यस्तो भाइहरूलाई पनि सब्सक्राइब गरिदिनु भन्नु, यस्तो माया गरिदिनु भन्नु न त।
ल ल, मेरो भए जति सब्सक्राइबर जति सबै भाइहरूलाई जब 13,000 दिनलाई के ठुलो कुरो
हजुर धन्यवाद।
ए
भयो
हामीभन्दा कम हुनुहुँदो रहेछ।
त्यही भनेर भने होइन, त्यही भनेर भने। ल, thank you so much, keep loving, माया गरिदिनु होला।
ल हुन्छ, हस् धन्यवाद हजुरलाई। हस् भ्लग त खिच्नु पर्यो, हजुरलाई पनि देखाउँछु भ्लगमा। खै हाम्रो कलाकार हुनुहुन्छ कमेडी च्याम्पियन होइन, टप 24को। ल हेर्न सक्नुहुन्छ है। Nice to meet you. अनि होइन, के भन्ने?
हजुर, हाम्रो पनि एउटा भ्लग छ। हजुरले हाम्रो सब्सक्राइबरले के भन्न चाहनुहुन्छ भ्युअरहरूलाई?
ए एकदमै धेरै सब्सक्राइब गरिदिनु।
सपोर्ट गरेको छ है मामालाई।
ए हो, ल
यसो खोइ भाइ, मामालाई राम्रो सपोर्ट गरेको छ फिनल्यान्डमा
ए
है, ल दामी दामी नेपाली चिजहरूलाई माया गर्नु, मजाले हेर्नु,
नेपाली ग्रुपले है।
हजुर,
अनि thank you very much.
अनि हाम्रो च्यानललाई सब्सक्राइब।
यसै भ्युअर्सहरूले पनि हाम्रो सब्सक्राइब गरिदिनु
Subscribe गरिदिनुहोस् प्लिज।
ए हस्, धन्यवाद।
के छ च्यानल?
धन्यवाद। ग्रोबो
ग्रोबो के भने
हजुर,
यो मिनिङ छैन, मिनिङ बनाउँदैछौँ हामीले बिस्तारै।
ए हो र, ल ठिक छ, ठिक छ, ल यो पपुलर भएपछि मिनिङ बन्छ नि है।
ल हस्, धन्यवाद।
ल thank you brother.
Excuse me, excuse me.
Hello brother
हजुर,
हजुर नमस्ते, म हजुरको एकदम ठुलो फ्यान।
है, thank you brother.
अब हजुरलाई भेटेर खुसी लाग्यो।
है।
हाम्रो चाहिँ यहाँ भ्युवर्सले हेर्दै हुनुहुन्छ, हाम्रो भ्लग चाहिँ के भन्न चाहनुहुन्छ भ्युवर्सहरूलाई?
ए हो, ल भाइको भ्लगलाई माया गरिदिनु होला, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, यही त
हजुर एकदम धन्यवाद।
हस्, ल धन्यवाद हजुर।
भन्नुपर्ने होला नि। धन्यवाद।
ल।
सो गाइज, हामी चाहिँ घर फर्किन लागिसक्यौँ। प्रोग्राम पनि हेर्नुभयो हजुरले होइन, हाम्रो कलाकारहरूलाई पनि भेट्यौँ अनि रमाइलो भयो। यस्तै भयो आजको प्रोग्राम चाहिँ। अब चाहिँ हामी ट्रेनमा बसिसक्यौँ, अब घर फर्किन्छौँ। धेरै हल्ला नगरेर है। आजको भ्लग कस्तो लाग्यो? मन परे लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला होइन, मन नपरे डिसलाइक गर्नु होला। आजलाई यति नै, हस्त भेटौँ अर्को भ्लगमा। बाई।